नेपाली कांग्रेसका उपसभापति तथा प्रतिनिधि सभा निर्वाचनमा केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक विश्वप्रकाश शर्माले पार्टीले पराजय बेहोर्नुमा 27 कारण औल्याएका छन्। शुक्रबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा प्रतिनिधि सभा निर्वाचन 2082 नेपाली कांग्रेसको प्रारम्भिक समीक्षा शीर्षकमा प्रतिवेदन प्रस्तुत गर्दै शर्माले हारका 27 कारण औल्याएका हुन्। शर्माले केन्द्रीय कार्य समिति बैठकमा 14 पृष्ठ लामो प्रतिवेदन पेश गरेका छन्। गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशन र निर्वाचन लक्षित प्रतिवेदनमा उनले पार्टीले हार बेहोरे पनि आशा गर्न सक्ने 7 कारण बाँकी रहेको उल्लेख गरेका छन्। निर्वाचनमा अपेक्षित परिणाम आउन नसक्नुमा आफ्ना सफल नीतिहरूको स्वामित्व लिन नसक्नु र विपक्षीको भ्रामक प्रचारलाई चिर्न नसक्नुलाई समेत कारण मानेको छ। पार्टीको प्रारम्भिक समीक्षा प्रतिवेदनमा निजी क्षेत्रको विकास, वैदेशिक रोजगारीको बाध्यता र गैर आवासीय नेपालीहरूसँगको सम्बन्धका बारेमा आत्ममन्थन गरिएको छ। प्रतिवेदनमा नेपालमा आज निजी क्षेत्रको जुन व्यापक उपस्थिति छ त्यो कांग्रेसले लिएको नीतिकै परिणाम भएको जिकिर गरिएको छ। जुत्ता उत्पादनदेखि बिजुली उत्पादन र बैंक, अस्पताल तथा सञ्चार माध्यमहरूसम्मको विस्तार कांग्रेसकै उदार आर्थिक नीतिका कारण सम्भव भएको प्रतिवेदनमा जिकिर गरिएको छ। तर सरकारले जुत्ता उत्पादन गर्ने होइन, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो भन्ने सामान्य कुरा जनतालाई बुझाउन नसक्दा उल्टै आलोचना खेप्नु परेको कांग्रेसको निष्कर्ष छ। विद्युत उत्पादनको 2/3 हिस्सा निजी क्षेत्रले ओगटेको छ, तर यसको श्रेय लिनुको साटो हामी आलोचनाको शिकार भयौं प्रतिवेदनमा उल्लेख छ। त्यस्तै वैदेशिक रोजगारीको विषयलाई लिएर विपक्षीले फैलाएको मनोविज्ञानलाई पनि कांग्रेसले हारको एउटा कडी मानेको छ। वैदेशिक रोजगारी तत्कालीन नेपालको बाध्यता रहेको यथार्थलाई लुकाएर विपक्षीले चुनाव जिते वैदेशिक रोजगारी अन्त्य हुने जस्ता भावनात्मक र आकर्षक नारा दिएर मतदातालाई प्रभावित पारेको कांग्रेसको ठहर छ। कांग्रेसलाई वैदेशिक रोजगारीको दोषीका रूपमा चित्रण गरिँदा त्यसको वास्तविक आर्थिक र सामाजिक पाटो बुझाउन पार्टी चुकेको समीक्षा गरिएको छ। गैर आवासीय नेपालीहरूका सम्बन्धमा पनि कांग्रेसले आफ्नो कमजोरी औँल्याएको छ। डायस्पोरामा नेपालमा केही भएको छैन र सबै खराब छ भन्ने नकारात्मक मनोविज्ञान व्याप्त रहेको र त्यसलाई चिर्न नसकिएको कांग्रेसले स्वीकार गरेको छ। शर्माले चुनावी समीक्षामा उम्मेद्वार चयन र निर्वाचन प्रचारमा केही नेताको असहयोग हारको महत्वपूर्ण कारण रहेको उल्लेख गरेका छन्। उनले नयाँ संविधान बनेपछि राजनीतिमा सोही अनुरूप परिवर्तन र परिमार्जन गर्न नसकेको, विगत 75 वर्षमा देशले निरन्तर 5 वर्ष शासन गर्न सक्ने प्रधानमन्त्री नपाएको, नयाँ सरकार आउँदा पनि पुरानै अनुहार दोहोरिँदा नागरिक पंक्तिमा आएको वितृष्णा तथा देशलाई नीति र थितिमा स्थिरता दिन नसकेर बेथिति उब्जाएको विषयलाई हारको कारण औल्याएका छन्। त्यस्तै 74 सालको 2/3 सरकारबाट अपेक्षा पूरा नहुँदा नागरिकमा फैलिएको निराशा, निर्वाचन जित्नका लागि गठबन्धनको प्रयोगले पार्टी पंक्ति र नागरिकमा असन्तुष्टि, 79 सालको स्थानीय निर्वाचन, 79 को संघीय निर्वाचन र भदौ 23-24 को जेनजी विद्रोह जस्ता घटनाहरूबाट नागरिक असन्तुष्टि सतहमा आउनुलाई पनि शर्माले हारको कारण मानेका छन्। चुनावमा माओवादीसँग गठबन्धन र पछि एमालेसँग सत्ता गठबन्धन गर्दा पार्टी पंक्तिमा देखिएको असन्तुष्टि र नागरिकमा देखिएको वितृष्णा, पार्टीले मुख्य प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसक्दा नागरिकका असन्तुष्टि सडकमा जानुलाई पनि हारको कारणका रूपमा शर्माले प्रतिवेदनमा औल्याएका छन्। बैठकमा प्रारम्भिक समीक्षा पेश गर्दै पार्टी उपसभापति विश्वप्रकाश शर्माले चरम गुटबन्दी र वितृष्णाका कारण पार्टीले पराजय भोग्नु परेको बताए। उनले पराजयको प्रमुख कारण चरम गुटबन्दी र वितृष्णा भएको ठहर गरेका हुन्। उनले गुटबन्दीको यस्तो चित्र सबैजसो दलहरूमा रहेको, जसका कारण मतदातामा वितृष्णा जगाएको बताएका छन्। उनले कतिपय जायज आवाजहरूलाई पनि पार्टीले नजरअन्दाज गर्दा निर्वाचनको नतिजा प्रतिकूल हुन पुगेको बताएका छन्। नेपाली कांग्रेसले फागुन 21 गते सम्पन्न निर्वाचनको प्रारम्भिक समीक्षा गर्दै प्रविधिको एल्गोरिदम र लोकप्रियतावादको लहरका कारण पार्टीले सोचे जस्तो परिणाम ल्याउन नसकेको निष्कर्ष निकालेको छ। पार्टीले शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा पेश गरेको आफ्नो समीक्षा प्रतिवेदनमा आधुनिक प्रविधिले मतदाताको स्वतन्त्र विवेकलाई नियन्त्रणमा लिएको दावी गरेको छ। पछिल्लो समय विश्वव्यापी रूपमा बढेको लोकप्रियतावादको लहरलाई गम्भीर रूपमा लिन नसक्नु पार्टीको ठूलो कमजोरी रहेको उपसभापति विश्वप्रकाश शर्माले बताए। निर्वाचनमा विचार, सिद्धान्त र एजेन्डा भन्दा पनि जनताको असन्तुष्टि, आवेग र निराशालाई कच्चा पदार्थ बनाएर मत बटुल्ने काम भएको कांग्रेसको ठहर छ। पुराना सबै खराब र नयाँ आएपछि सबै ठिक हुन्छ भन्ने भाष्य निर्माण गरेर मतदाताको निर्दोष मनोविज्ञानमा प्रभाव पारिएको समीक्षामा उल्लेख छ। कतिपय ठाउँमा मतदाताले उम्मेद्वार नै नचिने पनि एकपटक नयाँलाई हेर्ने लहरका कारण मतदान गरेको कांग्रेसले जनाएको छ। प्रतिवेदनमा सबैभन्दा रोचक विषय एल्गोरिदमको प्रभावलाई बनाइएको छ। कांग्रेसले भनेको छ, पहिले भूभाग कब्जा गरिन्थ्यो, अहिले एल्गोरिदमले मानिसको दिमाग, व्यवहार र निर्णय कब्जा गर्छ। परम्परागत प्रचार शैलीबाट आधुनिक बन्ने क्रममा रहे पनि नेपाली मतदातालाई एल्गोरिदमको कैदबाट मुक्त गराएर स्वतन्त्र विवेकको खुला मैदानमा ल्याउन नसक्नु पराजयको मुख्य कारण रहेको कांग्रेसको निष्कर्ष छ।
आगामी दिनमा नागरिकलाई यो डिजिटल उपनिवेशबाट स्वतन्त्र गराउन राजनीतिक र प्राविधिक रूपमा नयाँ रणनीति बनाउनु पर्नेमा पार्टीले जोड दिएको छ। यस्तै निजी क्षेत्रको विकासमा कांग्रेसले लिएको नीतिका कारण देशमा चौतर्फी परिवर्तन आए पनि त्यसको श्रेय लिन र जनतालाई बुझाउन नसक्दा पार्टीले आलोचना खेप्नु परेको प्रतिवेदनमा उल्लेख छ। कांग्रेसले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पार्टी पराजयलाई लामो समयदेखि नागरिक पंक्तिमा जमेर बसेको असन्तुष्टि र निराशाको उत्कर्ष प्रकट भएको जनाएको छ। साथै कांग्रेसले निर्वाचन परिणामलाई नागरिकबाट 3 किस्तामा प्रकट भएको असन्तुष्टि भएको जनाएको हो। शर्माले जारी केन्द्रीय समिति बैठकमा पेश गरेको निर्वाचन सम्बन्धी समीक्षा प्रतिवेदनमा भनिएको छ, फागुन 21 को निर्वाचनमा भएको पराजय सामान्यतया अप्रत्याशित बुझ्ने र बुझिने गरिए पनि वास्तविकतामा यो लामो समयदेखि नागरिक पंक्तिमा जमेर बसेको असन्तुष्टि र निराशाको उत्कर्ष प्रकट थियो। पार्टीले फागुन 21 को निर्वाचनमा भोग्नु परेको पराजय र सभापति गगन थापाको राजीनामाका विषयमा छलफल र निर्णय लिन शुक्रबार कांग्रेस केन्द्रीय समितिको बैठक बसेको हो। सो क्रममा शर्माले सभापति थापाको राजीनामा अस्वीकृत हुने निर्णय पेश गरेका थिए। उनले 7 कारणसहित सभापति थापाको राजीनामा स्वीकृत नहुने बताए। प्रतिकूलता चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापतिले पदत्याग गर्नु संगठनप्रति न्याय नहुने उनको ठहर छ। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसंगत र व्यक्तिप्रति न्याय हुन्न उनले भनेका छन्। त्यसका बावजुद नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै पदबाट दिनुभएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ। उपसभापति शर्माले राजीनामाका विषयमा 7 कारण समेत खुलाएका छन्। उनले कांग्रेस निर्वाचनमा पहिलो दलका रूपमा विजयी बन्न नसके पनि पार्टीले अपनाएको मूल नीतिको विजय भएको बताए। उनले प्रतिकूल अवस्थाबीच चुनावमा जाँदा परिणाम अनुकूल नआउनु अनौठो नभएको बताए। प्रतिवेदन पेश भएपछि थापाले पदबाट दिएको राजीनामा केन्द्रीय कार्यसमिति बैठकले अस्वीकार भएको जानकारी गराइयो। सहमहामन्त्री बहादुर सिंह लामाले सभापति थापाको राजीनामा अस्वीकृत भएको पत्रकारहरूलाई जानकारी दिएका छन्। साथै बैठक आइतबार बिहान 8 बजे बस्ने गरी सकिएको पनि केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी गराएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक आइतबार बिहान 8 बजे बस्ने गरी आजका लागि स्थगित भएको छ। बैठकपछि केन्द्रीय सदस्य मधु आचार्यले आइतबार बिहान 8 बजे बस्ने गरी स्थगित भएको जानकारी सञ्चारकर्मीहरूलाई दिए। निर्वाचनमा रास्वपा 182 सीटसहित पहिलो दल बनेको छ भने कांग्रेस 38 सीटमा खुम्चिएको छ।